म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। बुझ्नुभयो? अरू केही छ?
मूर्ति तस्करी लगायत अरू मुद्दा बेहोरेकै पात्र ज्ञानेन्द्र शाह हुन्, उहाँलाई अब सबैले चिन्दछौँ। तैपनि अब ज्ञानेन्द्र शाहको बारेमा यति चाहिँ भन्न सकिन्छ, दरबार हत्याकाण्डका प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह र पारस शाह प्रत्यक्षदर्शी भएको नाताले के उहाँहरू यो घटना प्रक्रियामा दरबार हत्याकाण्डमा सहभागी हुनुहुन्छ कि उहाँहरूले देख्नुभएको छ, हत्यारा को हो देख्नुभएको छ। तत्कालीन राजा वीरेन्द्रको सपरिवार सर्वनाश हुँदा ज्ञानेन्द्रको सपरिवारमा काँडाले पनि कोरेको छैन, सत्य त्यही हो नि। एउटा सपरिवार समूल नष्ट हुन्छ, अर्को सपरिवार काँडाले पनि कोर्दैन,
हो, शङ्काको नजरले हेर्न पाइयो, शङ्काको नजरले हेर्न पाइयो।
काँडाले पनि कोर्दैन।
मैले भने मानन्ज्यू, मैले भने तपाईँहरू सत्तामा आइसकेपछि उहाँहरूलाई त आम नागरिक बनाउनु भएको हो नि त, हो कि होइन?
यस सन्दर्भमा त हो हो हो
उहाँ आम नागरिकको रूपमा त जानु भएको हो नि त, निर्मल निवासमा बसिराख्नु भएको छ नि त अहिले त।
हो हो।
अरू प्रश्न लागिरहनु भएको छ। केही दिन अगाडि नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लागेको आरोप यहाँ पक्कै पनि सुन्नुभयो होला। यस विषयमा यहाँको प्रतिक्रिया के छ?
हाम्रो प्रतिक्रिया यस विषयमा के छ भने, जस्तै यो व्यवस्था चाहिँ उनीहरूका लागि चाहिँ उत्तम छ। किन उत्तम यो व्यवस्था छ भने चुनाव हारेका मान्छे प्रधानमन्त्री बन्न पाइन्छ, खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भनेर ठोकुवा गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न पाइन्छ। त्यो भएर उनीहरूलाई यो व्यवस्था उत्तम छ। र अर्को कुरा रह्यो, दरबार हत्याकाण्डको बेला सरकार कसको थियो? सरकार त्यतिखेर नेपाली काङ्ग्रेसको थियो। सभामुख को थियो? नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो। जङ्गलमा राजालाई मार्नुपर्छ भनेर हतियार कसले उठाएको थियो? प्रचण्डजीले उठाउनु भएको थियो। र अहिलेको राजा ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर न सरकारमा हुनुहुन्थ्यो न देशको राजा नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले यस्ता मिथ्या आरोप लाउनुभन्दा पहिला म अहिले पनि के भन्न चाहन्छु भने छानबिन गरौँ। हामी छानबिन नगरौँ भन्ने पक्षमै छैनौँ। तपाईँहरू पटक पटक सरकारमा जानुभयो, त्यतिखेर चाहिँ के हेरेर बस्नुभयो? तपाईँहरू त यो देशको राष्ट्रपति तपाईँहरूकै छ, प्रधानमन्त्री तपाईँकै छ, प्रहरीको प्रमुख तपाईँहरूकै छ, अदालतको न्यायाधीश तपाईँहरूको छ। तपाईँहरूलाई चाहिँ छानबिन गर्न अहिलेसम्म चाहिँ कसले रोक्यो? किन गर्नु भएन? तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। र त्यतिखेरको सरकारले के के गर्यो त्यो पनि छानबिन गरौँ। त्यो भएको हुनाले यो विषयमा छानबिन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। त्यो भएको हुनाले यस्ता मिथ्या कुरा गरेर अहिले सच्चिने बेला हो, सकिने बेला होइन। म अहिले पनि भन्छु, देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको हो, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त। हामी उत्तम प्रजातन्त्र र उत्तम गणतन्त्रको परिकल्पनामा छौँ। जस्तै कसरी भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने त्यहाँभन्दा ठुलो प्रजातन्त्र अरू केही हुन सक्छ? सक्दैन। र अहिले राष्ट्रपतिको ठाउँमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अहिले प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको 97% वैदिक सनातन बस्छन्, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊँ, बुद्ध हिन्दू किराँत सहितको। बस यति हो हाम्रो भन्दा।
प्रचण्डले अहिले यसमा प्रचण्डले के पनि भन्नुभयो भन्दाखेरि, म पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि एक कार्यकाल मैले शासन चलाउनु पाएको भए त्यही बेला म ठेगान लाउँथेँ, अहिले बढी चुलीफुली गर्ने होइन है भनेर चेतावनी दिनु।
म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। बुझ्नुभयो? अरू केही छ?
माने यो पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिने भन्ने कानुन आउँदैछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ गर्नै पाइँदैन। राज्यको दोहन कसरी गर्ने? यो गणतन्त्र यिनीहरूका लागि किन फाइदा छ भने यो व्यवस्था उनीहरूलाई फाइदा छ। कसलाई फाइदा छ थाहा छ? अहिले यो देशमा 16 वर्षमा 14वटा सरकार परिवर्तन भए, झन्डै 1000 जना मान्छे मन्त्री बनेको छ प्रदेश र सङ्घमा गरेर, झन्डै 3000 मान्छे सांसद बनेको छ, अब झन्डै 31वटा मुख्यमन्त्री बने, 30वटा प्रदेश प्रमुख बने, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति। र अर्को कुरा के छ भने नेताका छोराछोरी युरोप र अमेरिकामा पढ्छन्, गरिब दुखी जनताका छोराछोरी अहिले दुबई र कतारमा बेल्चा हान्नुपर्ने अवस्था छ। र 16 वर्षमा चाहिँ 14,216 जना अहिलेसम्म रातो बाकसमा लास भएर नेपाल फर्के। 65 लाखभन्दा बढी रेकर्डेड 60 लाख, अनरेकर्डेड करिब करिब 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यिनीहरूका लागि चाहिँ अहिले यही गर्नका लागि यो व्यवस्था उत्तम छ। र आज रघुजी पन्त मान्यज्यूलाई म पनि अहिले पनि भन्छु, राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नुहोस्, पढाइ गर्नुहोस्। सायद तपाईँ जनताबाट जितेर आएको होइन, केपी बाले, तपाईँका केपी बाले यसो न कहिलेकाहीँ यस्तै बोलिदिए बापत तपाईँलाई मन्त्री र सांसद बनाइदिया होला, त्यसको तपाईँ ऋण तिर्दै हुनुहुन्छ। तर नेपाली जनताले तपाईँले यस्ता गलत र मिथ्या आरोपको नेपाली जनताले स्वीकार्दैन। आज जुन ठाउँमा हामी उभिएका छौँ, आफ्नो संस्था, पवित्र संस्थाप्रति यसरी व्यक्तिगत लान्छना लाउन मिल्दैन। अध्ययन गरेर पढेर तपाईँ आउनुहोस् भन्न चाहन्छु म। हस्, धन्यवाद।
चाहिँ आजीवन सुविधा दिने भन्ने एउटा आइरहेको छ।
दाइ के छ? ए
त्यो विषयमा मानिसहरू
हुन्छ,
हुन्छ, सुरु गर्नु।
नेपालको आर्थिक अवस्था असाध्यै कमजोर छ, हामी सबैलाई जानकारी नै छ। झन्डै 27 खरब सार्वजनिक ऋण हामीले बोकिरहेका छौँ र अहिले ओलीको सरकार बनिसकेपछि गएका 8 महिनामा झन्डै 2 खरब सार्वजनिक ऋण लिएर हामीले सेवा सुविधा तलब भत्तामा खर्च गरेका छौँ। विकास निर्माणमा 1 रुपियाँ पनि खर्च गरिएको छैन। यसरी सेवा सुविधा तलब भत्तामा पनि हाम्रो आन्तरिक राजस्व नपुगिरहेको अवस्थामा अनावश्यक संरचनाहरू, सार्वजनिक संरचना संस्थानहरू कटौती गर्नुपर्ने र विशिष्ट पूर्व विशिष्टका नाममा भएका अहिलेसम्मका सेवा सुविधाहरू र सुरक्षा सबै कटौती गर्नुपर्ने अवस्थामा अझ थप्ने, आजीवन चाहिँ सेवा सुविधा दिने भनेर जो सरकारले ल्याएको विधेयक छ त्यो असाध्यै चाहिँ अब निर्णय छ, त्यो असाध्यै गैर जिम्मेवार निर्णय छ कि हाम्रो मुलुकको आर्थिक अवस्था त्यो होइन, भएका सेवा सुविधा पनि कटौती गर्नुपर्छ, सम्पन्नलाई सुविधा दिने, विपन्नसँग चाहिँ के गर्ने भन्दा आर्थिक बोझ थपिदिने जो नेपाल सरकारको गैर जिम्मेवार चाहिँ रवैया छ, यसको हामीले घोर विरोध गर्छौँ, भर्सना गर्छौँ। कुनै पनि हालतमा पूर्व विशिष्टका नाममा दिने सेवा सुविधाहरू सबै कटौती गर्नुपर्छ, किनकि उहाँहरू त सम्पन्न हुनुहुन्छ, उहाँहरू विपन्न होइन, कमजोर होइन। कमजोरलाई सहयोग गर्ने हो राज्यले, बलियोबाट सहयोग लिने हो। जो व्यक्तिसँग सहयोग लिनुपर्ने तिनै व्यक्तिलाई चाहिँ फेरि सहयोग थप्ने कुरा यो असाध्यै गैर जिम्मेवार छ। यो गैर जिम्मेवार निर्णयको चाहिँ म घोर भर्सना गर्दछु र कुनै पनि हालतमा सेवा सुविधा मात्र होइन, सुरक्षा पनि कटौती गर्नुपर्छ, किनकि उहाँलाई सुरक्षा चुनौती हुँदैन। अहिले हजारौँ चाहिँ सुरक्षाकर्मीहरू अनावश्यक सुरक्षा दिएर व्यवस्था गरिरहेको छ र सेवा सुविधा थप्ने र सुरक्षा प्रदान गर्ने विषय चाहिँ यो आपत्तिजनक छ, कटौती गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता छ।
मान्ज्यू, 8 महिना जति भइसक्यो, अहिलेसम्म यो सरकारले सरकारका मन्त्रीहरूले सार्वजनिक सम्पत्ति, आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गर्नु भएको छैन। यसलाई चाहिँ के छ टिप्पणी?
होइन, अहिलेसम्म मन्त्रीज्यू अथवा सार्वजनिक लाभका पदमा बसेका पात्रहरू होइन, उच्च पदस्थ राजनीतिक अधिकारी होस् अथवा नेतृत्व के अरे कर्मचारी होस्, सबैले के गर्नुपर्छ, सम्पत्ति चाहिँ सार्वजनिकरण गर्नुपर्ने हाम्रो कानुनी व्यवस्था पनि छ। तर त्यो अहिलेसम्मको सम्पत्ति सार्वजनिकरण पनि औपचारिक जस्तो हुने होइन, मैले सम्पत्ति विवरण बुझाउँछु, बन्द खाममा राखिदिने, कमसेकम त्यो सम्पत्ति विवरण पनि आम जनताले थाहा पाउने गरी सबैको उच्च पदस्थ राजनीतिक नेतृत्व अथवा उच्च पदस्थ कर्मचारी सबैको जनताले थाहा पाउनु पर्ने हुन्छ। त्यसपछि पारदर्शिता सुरु हुन्छ। र त्यति मात्र होइन, सम्पत्ति चाहिँ छानबिन पनि हुनुपर्ने हुन्छ होइन। र सम्पत्ति छानबिन किन गर्नु पर्ने, त मैले दिएको सम्पत्ति विवरण र मेरो सम्पत्तिको बिचमा मेल खान्छै खाँदैन भनेर आजको दिनसम्म छानबिन भएको छैन होइन। अहिले त 8 महिनामा सरकारका मन्त्री प्रधानमन्त्री स्वयंले पनि सम्पत्ति चाहिँ विवरण बुझाइराख्नु भएको छैन। त्यो त उहाँहरूले चाहिँ कानुनको अवज्ञा गर्नु हो, हाम्रो चाहिँ कानुनको अवज्ञा गर्नु। त्यसरी गैर कानुनी ढङ्गले सरकार सञ्चालन गर्न अभ्यस्त ओली सरकार भएको नाताले गर्दा कानुनको पालना गर्नुपर्छ भन्ने उहाँहरूलाई महसुसै छैन। त्यस कारणले गर्दा पनि उहाँले सम्पत्ति विवरण बुझाउनु भएको छैन मलाई लाग्छ। र यति मात्र भन्न पुग्दैन, कमसेकम होइन
आम नागरिकमा वितृष्णा बढ्नुको कारण यी यस्तै यस्तै कारणले हो।
यति मात्र नभर्नु, सार्वजनिक लाभका पदमा बसेका मान्छेहरूको सम्पत्ति विवरण मात्र बुझाएर पुग्दैन, सम्पत्ति छानबिन हुनुपर्छ र स्रोत नखुलेका सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। त्यसपछि मात्र के हुन्छ, अब पारदर्शी नेतृत्व सुरु हुन्छ। अहिले त्यति मात्र होइन, सरकारले गएका 8 महिनामा गरेको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, कुकर्म, अलि अलोकतान्त्रिक ढङ्गले शासन सञ्चालन गर्ने, यहीँ भनौँ न आफ्ना विरोधीलाई दमन गर्ने, असाध्यै हुर्मत लिने र आफ्नालाई पाखा के अरे काखा अरूलाई पाखा गर्ने, यति भनौँ कि प्रश्नकर्ता चाहिँ पत्रकारलाई पनि उसको पेसपासै खोजिदिने होइन। सार्वजनिक कार्यक्रममै अब जनतामाथि आलोचना गरे, प्रश्न उठाए भनेर हातपात गरिदिने, सुरक्षाकर्मीको अगाडि, सामान्य प्रधानमन्त्रीको अगाडि हातपात गर्ने लगायतका जो गैर कानुनी गतिविधि भइरहेका छन्, त्यस कारणले गर्दा पनि यो सरकारप्रति जनताको चाहिँ के छ भने वितृष्णा, घृणा चाहिँ अब उत्कर्षमा पुगेको सत्य हो।
एउटा कुरा, तपाईँका पार्टी अध्यक्षज्यूले हिजो अस्ति मात्रै एउटा अभिव्यक्ति दिनुभएको थियो, हत्यारा पूर्व राजालाई चाहिँ इङ्गित गर्दै हत्यारा, मूर्ति चोर, यी विविध कुराहरूको आरोप लाउनु भएको थियो। तपाईँहरू सरकारमा भएको बेलामा चाहिँ उहाँलाई किन कारवाही गर्न नसक्नु भएको? यो मैले भने होइन, फेरि पूर्वाग्रही पनि भन्नुहुन्छ, फेरि तपाईँहरूले यो प्रश्न पारिदिनुहोस् न।
होइन, भिन्न सन्दर्भमा हाम्रो पार्टीका सदस्य प्रचण्डले कुन सन्दर्भमा भन्नुभयो, तैपनि अहिले हाम्रो मुख्य मुद्दा के छ भनेदेखि हाम्रो अहिले नेपालको मुख्य समस्या सडकभन्दा सरकार हो हैन। सरकारले कमसेकम जनताप्रति उत्तरदायी जवाफदेही भएर आफ्नो भूमिका निर्वाह नगरेको कारणले सरकारले ठिक ढङ्गले सरकार सञ्चालन गरेन, कर्मचारी परिचालन गरेन, विकासमा ठिक ढङ्गले नेतृत्व गरेन, जनताको समृद्धिको अपेक्षा पुरा गरेन, हैन, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गरेको छैन। यी सबै घटनाक्रमले के देखिन्छ भने सरकारप्रतिको वितृष्णा त्यहाँ गएर सडकमा पोखिया छ। त्यो प्रतिगामीहरूलाई सहयोग, राजतन्त्र वा राजावादीहरूलाई सहयोग भन्दा पनि कमसेकम हामी र यो सरकारमा बसेका चाहिँ पार्टी र नेतृत्वबाट जनता सन्तुष्ट नभएर, मैले भने हो होइन, जनता असन्तुष्ट भएको कारणले गर्दा सडकमा पोखिएको छ।
भनेपछि तपाईँहरू असफल भएको भन्ने पुष्टि पनि भयो
त्यसलाई हामीले यसरी बुझ्नुपर्छ। जहाँसम्म तपाईँले ज्ञानेन्द्रको सन्दर्भमा जो प्रश्न उठाउँ, उनको आफ्नो पृष्ठभूमि पनि खराबै छ।
होइन?
पञ्चायतकालमै धेरै मुद्दा मैले लागौँ, म धेरै यसको जवाफ दिन चाहन्न।
एउटा कुरा नि
पञ्चायतकालमै सयौँ मुद्दा बेहोरेका, मूर्ति तस्करी लगायत अरू मुद्दा बेहोरेकै पात्र ज्ञानेन्द्र शाह हुन्, उहाँहरूलाई अब सबैले चिन्दछौँ। तैपनि अब ज्ञानेन्द्र शाहको बारेमा यति चाहिँ भन्न सकिन्छ, दरबार हत्याकाण्डका प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह र पारस शाह प्रत्यक्षदर्शी भएको नाताले के उहाँहरू यो घटना प्रक्रियामा दरबार हत्याकाण्डमा सहभागी हुनुहुन्छ कि उहाँहरूले देख्नुभएको छ, हत्यारा को हो देख्नुभएको छ?
हो, तपाईँहरू झन्डै 17 वर्षमा लामो समयदेखि त सरकारमा हुनुहुन्थ्यो, अहिले प्रतिपक्षमा हुनुहुन्छ।
कमसेकम दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ। हो,
सरकारमा भएको बेलामा चाहिँ तपाईँहरूले कारवाही गर्न सक्नुहुन्न। अहिले त उहाँ आम नागरिक हो नि त। आम नागरिकले बोल्दाखेरि तपाईँहरूलाई चाहिँ किन आपत्ति, किन डराइराख्नु भएको छ तपाईँहरू?
होइन, आपत्ति छैन, आपत्ति छैन। यसको उद्देश्य के भने हाम्रो अध्यक्ष कमल प्रचण्डको सोच पनि दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ। त्यो ठुलो नरसंहार छानबिनै भएको छैन, सम्बन्धित हत्याराहरू पत्ता लागेका छैनन्, अनुसन्धानमा आएका छैनन्, कमसेकम उनीहरू दण्डित हुनुपर्छ भन्ने विषयमा उहाँले त्यो विषयवस्तु उठान गर्नुभएको हो। र अर्को कुरा चाहिँ के हो भने तत्कालीन राजा वीरेन्द्रको सपरिवार सर्वनाश हुँदा ज्ञानेन्द्रको सपरिवारमा काँडाले पनि कोरेको छैन, सत्य त्यही हो नि। एउटा सपरिवार समूल नष्ट हुन्छ, अर्को सपरिवार काँडाले पनि कोर्दैन,
हो, शङ्काको नजरले हेर्न पाइयो, शङ्काको नजरले हेर्न पाइयो।
काँडाले पनि कोर्दैन।
मैले भने बालेनज्यू, मैले भने तपाईँहरू सत्तामा आइसकेपछि उहाँहरूलाई त आम नागरिक बनाउनु भएको हो नि त, हो कि होइन?
यस सन्दर्भमा त हो हो
उहाँ आम नागरिकको रूपमा त जानु भएको हो नि त, निर्मल निवासमा बसिराख्नु भएको छ नि त अहिले त।
हो हो
उहाँ बोल्दाखेरि तपाईँहरूलाई आपत्ति, लामो समयदेखि सरकारमा हुनुहुन्छ, कारवाही गर्नुपर्ने, तपाईँहरूको यो जागरण अभियान थियो, अभियान नै स्थगित गरेर चैत 15 गते आन्दोलन अथवा सडक सङ्घर्षमा फेरि जाँदै हुनुहुन्छ तपाईँहरू, जानुको तात्पर्य के हो भनिदिनुहोस् त।
होइन, यहाँले जे विषयवस्तु हामी सरकारमै भएर पनि बलियो सरकार दरबार हत्याकाण्डको छानबिन गर्न सक्ने बलियो परिस्थिति पनि बनेन। विषयवस्तु उठान गरेको थियौँ, दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ, अपराधीहरूलाई दण्डित गर्नुपर्छ भन्ने हाम्रो माग सुरुदेखि हो। तर त्यसलाई सरकार मार्फत चाहिँ कमसेकम अनुसन्धान प्रक्रियामा लैजानको निम्ति अनुकूल परिस्थिति सिर्जना भएन, त्यो नेतृत्व हामीले प्रदान गर्न पाइया अवस्था पनि होइन। यो कारणले गर्दा पनि दरबार हत्याकाण्ड छानबिन हाम्रो पहल पनि पुगेको छैन, चाहना हुँदाहुँदै पनि पुगेको छैन, यो कुरा सत्य हो। तर पछिल्लो समय सरकार मार्फत सिर्जित जो व्यथिति, अराजकता, अनियमितता छ, भ्रष्टाचार छ, यसले जनतामा पैदा भएको घृणा छ, उत्तेजना छ, आक्रोश छ र कहीँ न कहीँ प्रतिगामीहरूले चाहिँ फाइदा उठाउँछ नि भनेर जनतालाई सरकारले गरेका गलत क्रियाकलापको हामीले चाहिँ जनतालाई सूचित गर्ने, प्रतिगामीहरूलाई खबरदारी गर्ने, यो तिमीहरूको जमाना होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हुनसक्छ, संविधानमै व्यवस्थापित समाजवाद हुनसक्छ, अझ योभन्दा सुदृढ लोकतान्त्रिक गणतन्त्र हुनसक्छ, तर फर्केर फेरि प्रतिगामी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने कल्पना पनि गर्न सकिन्न, नेपाली जनताले कल्पना पनि गर्दैन। अहिले भएको शासन प्रणाली शासकहरू खराब भयो भनेर चाहिँ प्रतिवाद गरिएको छ जनताले, योभन्दा खराब शासक चुन्न जनता तयार हुँदैन। यस अर्थमा जनतालाई सूचित गर्ने, होइन, भ्रमहरू साफ गर्ने र सरकारलाई खबरदारी गर्ने उद्देश्यले हामीले कार्यक्रम आयोजना गरेका हौँ। यसको अर्थ के भने पुरै प्रतिगामीहरू अबलिया भएर आए कुस्ती खेल्नुपर्छ भन्ने हाम्रो मान्यता होइन।
एउटा अन्तिम प्रश्न अब चाहिँ, शिक्षकहरू आन्दोलित हुनुहुन्छ अहिले चाहिँ 20-24 गतेबाट ठप्पै पार्ने भनेर भन्नुभएको छ, के छ तपाईँको धारणा चाहिँ राख्नुहोस्।
सरकार अविच्छिन्न उत्तराधिकार संस्था भएको नाताले गर्दा होइन, कमरेड प्रचण्ड सरकारले ल्याएको सङ्घीय शिक्षा ऐन जो सामान्य समितिमा छ, त्यो समितिमा रहेको सङ्घीय शिक्षा ऐनको चाहिँ अब व्यवहारिक कार्यान्वयन गर्नको निम्ति पास गर्नुपर्ने हुन्छ। सम्मानित सदनबाट पास गर्न हामीले सरकारलाई घचघच्याइरहेका छौँ। त्यति मात्र होइन, सङ्घीय शिक्षा ऐन ल्याइसकेपछि नेपाल सरकारको तत्कालीन कमरेड प्रचण्डको सरकारतर्फबाट शिक्षक महासङ्घ र राज शिक्षक सङ्गठनमा भएका जो सहमति छन् त्यो सहमति समावेशसहित सङ्घीय शिक्षा ऐन पास हुनुपर्छ र त्यसमा चाहिँ के हुन्छ, हाम्रो शिक्षकहरूलाई, शिक्षक सङ्गठनहरूलाई सहयोग हुन्छ र शिक्षक सङ्गठनहरू आन्दोलनमा जानु नपर्ने परिस्थिति सिर्जना गर्न हामी सरकारलाई के गर्छौँ, चेतावनी दिन्छौँ। धन्यवाद।
सक्रियतापछि अब प्रचण्डकै नेतृत्वमा अथवा देउबाको नेतृत्वमा चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउने अथवा चाहिँ कम्युनिस्टहरू फेरि चाहिँ एकीकृत हुने यो दुईटा सम्भावनाको बारेमा चाहिँ अहिले धेरै बहस चुलिएको छ। के हो खास यथार्थता चाहिँ?
पहिला पछिल्लो समय जो समस्या नेपालको राष्ट्रिय राजनीतिमा देखिएको छ, समस्या मुख्यतः सडकभन्दा सरकारमै समस्या छ। त्यस कारणले गर्दा हाम्रो मान्यता के भने सरकारमै देखिएको व्यथिति, अराजकता, अनियमितताहरू नियन्त्रण गर्ने, सरकारमै बसेर सत्ता विरोधी गतिविधि, व्यवस्था विरोधी गतिविधि जो भइरहेको छ त्यसलाई निरुत्साहित गर्न, त्यसलाई चाहिँ अब कमसेकम यो प्रक्रियाबाट बाहिर ल्याउनको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिने, सहकार्य गर्ने र गणतन्त्र विरोधीहरूसँग हाम्रो सहकार्य हुँदैन। गणतन्त्रका पक्षधरहरूको चाहिँ सरकार बन्ने सम्भावनाको ढोका खुलेको छ। यो प्रक्रियामा हामी छलफल सुरु गरेका छौँ। यो प्रारम्भिक छलफल हो, यसले आकार ग्रहण गरिसकेको छैन। तर जुन तरिकाले केपी ओलीजीले जो सरकार सञ्चालन गरिराख्नु भएको छ, यसले आम जनतामा वितृष्णा पैदा भएको छ, अराजकता पैदा भएको छ, निराशा पैदा भएको छ र यसले प्रतिगामीलाई नै फाइदा पुगेको छ। व्यवस्था प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि जो गरिराखिएको छ, व्यवस्थामै बसेर व्यवस्था विरोधी गतिविधि गरेको कारणले गर्दा अब यो सरकार चाहिँ बोझिलो भयो, यो सरकारले प्रतिगामीलाई फाइदा पुग्ने भयो होइन। पूर्व राजाको सक्रियताबाट हामी आत्तिएको होइन कि सरकारको व्यथिति, अराजकता, अनियमितता र भ्रष्टाचार, कुशासनबाट हामी अलिक डराएका छौँ होइन। जनताको अपेक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्न सक्ने लोकतन्त्रका पक्षधरहरूको बिचमा अब सहकार्य सुरुवात भएको छ। केही समयमा आकार ग्रहण गर्छ, तर अब यसरी नै जान्छ भन्ने कुरामा हामी क्लियर छैनौँ।
अब वर्तमान सरकारले काम गर्न सकेन भनेपछि त ओलीसँग सहकार्य त तपाईँहरूको पक्कै पनि हुँदैन होला, बाँकी त्यसबाहेकका फ्याक्टरहरूसँग होला। गर्दाखेरि मैले एउटा अन्तिम प्रश्न चाहिँ, अब सहयोग तपाईँहरूले लिने हो कि सहयोग दिने हो भनेको अब चाहिँ नेतृत्व चाहिँ कसले गर्ने हो?
यो दुइटै कुरा छ। सहयोग अहिलेको होइन, पछिल्लो समय जो परिस्थिति अलि अराजकतातिर होइन, सिङ्गो व्यवस्थामाथि नै प्रहार गर्ने जो प्रतिगामी हरकतहरू जो देखिएका छ, सलबलाएका छन्, भले त्यो प्रमुख समस्या होइन, प्रमुख समस्या अहिले पनि सरकारमै छ होइन।
बहस निष्कर्षमा पुग्यो भने
त्यस कारणले गर्दा सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास निर्माण, सार्वजनिक सेवा प्रवाहमा चाहिँ जनताको अपेक्षा राष्ट्रिय अर्थ प्रतिनिधित्व गर्न अहिले हामीले सहयोग लिने र सहयोग दिने भन्दा पनि सहकार्य गर्ने, क्रान्ति होइन सहकार्य, मैले भन्न खोजेको भने क्रान्ति, परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरको बिचमा सहकार्य, यो व्यवस्थाको रक्षा गर्न, यो व्यवस्था संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियामा नेकपा एमाले भन्दा कङ्ग्रेस चाहिँ सापेक्षिक प्रगतिशील भएको नाताले गर्दा हाम्रो छलफल कङ्ग्रेससँगै बढी हुन्छ, उतै अगाडि बढ्छ।
मूल प्रश्न अब प्रचण्ड प्रधानमन्त्री बन्ने कि देउवा प्रधानमन्त्री बन्ने?
धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।